नमस्ते सबैजनालाई। आज चाहिँ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा सबैलाई स्वागत छ। छठी पर्व एकदम निराहार 4 दिनको व्रत पुरा भएपछि आज अन्तिम दिन रातभरि जागराम बसेर यसरी पानीमा चाहिँ निराहार व्रत, पानी पनि नखाइकन चाहिँ 36 घण्टासम्म पानी नखाइकन यति कठोर व्रत बसेपछि आफूले चाहेको आफूले मागेको कुराहरू पुरा हुन्छ भन्ने पहिलादेखिको किंवदन्ती रहेर चाहिँ यसरी व्रत बस्नु भएको छ। अब यो छठी माई चाहिँ इन्डियाबाट उत्पत्ति भएको भन्ने उत्तराखण्डबाट, इन्डियाको उत्तराखण्डबाट चाहिँ उत्पत्ति भएको भन्ने छ र तराईको भेगमा विशेष गरी चाहिँ यो चाड महान चाड हो। यो महान चाड मनाउने चलन चलिआएको छ। अहिले चाहिँ पहाडको विभिन्न ठाउँतिर पनि, काठमाडौँतिर पनि यसलाई धुमधामको साथ यो पर्व, यो छठ पर्व चाहिँ मनाउने चलन आइसकेको छ र मनाइरहनु भएको पनि छ। र यसको अब मान्छेको जे माग्यो त्यही पुरा हुन्छ भन्ने चलन छ कि यो छठी माताको चाहिँ पूजा आराधना गर्नाले आफूले चाहेको मनमा हरेक समस्याहरू, दुःख कष्ट नहुने र विभिन्न सन्तान नहुनेहरूको लागि चाहिँ एकदम मन चित्त एक ध्यान भएर यो व्रत गर्यो भनेदेखि सन्तान प्राप्ति हुने पनि हुन्छ भन्ने पनि रहेको छ हैन। त्यही भएर यो चाहिँ तराईको ठाउँमा एकदम विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले चाहिँ यसरी व्रत पूजाहरू गरेर निराहार व्रत बसेर 36 घन्टासम्म केही पनि पानीसम्म पनि मुखमा नहालिकन यो व्रत बस्ने चलन रहेको छ। र अब यो व्रत बस्नको लागि चाहिँ अब मान्छे अब पहिला पहिलाको कुरा हो हैन, म एउटा कथा पनि सुनाउँछु यसको चाहिँ के कसरी चाहिँ ऊ भयो भन्ने कुराहरू यसलाई ऊ भने म एउटा कथा पनि सुनाउँछु तपाईँहरूलाई हैन। कस्तो लाग्छ यो मैले बुझेअनुसार, मैले सुनेअनुसार हैन, यो छठी माईको कथा चाहिँ एकदम जे आफूले चाह्यो त्यही पुग्छ भन्ने चाहिँ एउटा कुरो रहेको छ। त्यही भएर हेर्नुहोस् त, यस्तो मजाले निराधार व्रत बसेर पानीमा आधी घन्टा 15 मिनट 20 मिनटसम्म चाहिँ यो पानीमा डुबुल्की मारेर बस्ने हो। हजुरको केही नखाइकन 36 घन्टासम्म चाहिँ केही पनि मुखमा पानी पनि नहालिकन यसरी रातभरि जागराम बसेर हैन, आँखा झिमिक्क नगरिकन नसुतिकन चाहिँ यसरी पोखरीमा डुबेर आफ्नो इच्छा पुरा गरेर छठी माताले जे माग्यो त्यही दिनुहुन्छ भन्ने किंवदन्ती रहेको छ कि पहिलादेखि। त्यही भएर यसको व्रत चाहिँ अहिले पहाडमा मात्रै होइन, तराईमा मात्रै होइन, तराईको भागमा मात्रै होइन, पहाडतिर अब विभिन्न ठाउँतिर चाहिँ हिन्दू धर्मावलम्बीहरूले यसलाई मनाउन थालिसक्नु भएको अवस्था छ। जतासुकै पनि यसलाई पनि विश्वव्यापी रूपमा चाहिँ मनाउन थालिसक्नु भएको अवस्था छ होइन। एकचोटि अब यो मैले सुनेअनुसार, मैले बुझेअनुसार चाहिँ होइन, यो भगवान विष्णुको चिरहरण चिरसागरमा चाहिँ होइन, म एउटा कथा सुनाउँछु यो उसको होइन, छठी माईको। मैले अलिअलि पुरै क्लियर रूपमा त मलाई पनि राम्रोसँग आउँदैन, तर मैले बुझेअनुसारको सुनेअनुसारको चाहिँ भगवान विष्णुले चाहिँ चिरसागरमा गएर होइन मजाले शेषनागको शैयामा चाहिँ विश्राम गरिरहेको बेलामा, विश्राम गरिरहनु भएको बेलामा त्यो बेला माता लक्ष्मीले त्यहाँ आउनुभएछ र भगवान विष्णुलाई प्रणाम गर्नुभएपछि माता लक्ष्मीले भगवान विष्णुलाई भनिछन्, हे जगन्नाथ, आज मलाई देवी छठको व्रतकथा सुनाइदिनु भनेर लक्ष्मीले चाहिँ विष्णुलाई भन्नुभएछ हैन। जगन्नाथको कथा सुनाइदिनु भनेर लक्ष्मीले विष्णुलाई भनेपछि र यो पनि बताइदिनुहोस् कि यो पवित्र धर्म कुन मान्छेले राख्न हुन्छ, कसले राख्न मिल्दैन भनेर प्रभुलाई हैन, विष्णुलाई म तपाईँको मुखबाट यो पवित्र कथा सुन्न आतुर छु भनेर माता लक्ष्मीले चाहिँ विष्णुलाई भन्नुभएछ। र विष्णुको यो कुरा, लक्ष्मीको यो कुरा सुनेर भगवान विष्णुले मुस्कुराउँदै भन्नुहुन्छ, हे देवी लक्ष्मी, आज तिमीलाई भगवान सूर्य देवकी बहिनीको देवी छठको हैन, भगवान सूर्यको देवीको बहिनी हैन देवकीलाई छठको कथा सुनाउँछु, यो कथा ध्यानपूर्वक सुन भनेर चाहिँ विष्णुले लक्ष्मीलाई भन्नुभएछ हैन। त्यसपछि भगवान विष्णुले कथा सुनाउँदै भन्नुहुन्छ, हे देवी, धेरै वर्ष अघिको कुरा हो। चन्द्रभागा नदीको किनारमा एउटा सुन्दर नगर थियो हैन, चन्द्र नगर थियो। त्यो नगरमा एक किसान आफ्नो श्रीमतीसँग मिलेर आफ्नो सुखमय जीवन बिताइरहेका थिए। त्यसपछि किसानले एक छोरा पनि थिए, त्यो किसानको चाहिँ एउटा छोरा पनि थियो हैन। र त्यो छोरा चाहिँ के अरे दिन 4 2 गुणा रात 4 चौगुना हुँदै बढ्दै बढ्दै उमेर हुँदै गइसके पछाडि बढ्दै गइसकेपछि छोराको किसानले चाहिँ आफ्नो छोराको बिहे गर्ने निधो गर्नुभएछ। र अनि एउटा सुशील कन्या हैन, आफूले चाहे जस्तो आफूले खोजे जस्तो राम्री हैन सुशील कन्यालाई चाहिँ बिहे गरेर बिहे गरिदिनु भएछ छोराको लागि, बिहे गरिदिनु भएछ। अनि यो बुहारी विष्णु, त्यो देवी किसानकी बुहारी कस्ती थिए अरे भने अब बिहे गरेर त ल्याइयो, उसको स्वभाव चाहिँ कस्तो थियो भने अत्यन्त दुष्ट स्वभावकी थिइन् कि उनी चाहिँ। आफ्नो सासू ससुराले कुनै पनि कुरा भनेको पनि नमान्ने होइन, आफ्नो मनमानी गर्ने होइन। सासु आमाले उनलाई पूजापाठ गर्न भन्नुहुन्थ्यो, उनी स्पष्ट रूपमा इन्कार गर्थिन् कि स्पष्ट रूपमा त्यो पूजा आज केही पनि गर्दिनँ भने इन्कार गर्थिन्। यसरी दिनहरू बित्दै जाँदाखेरि चाहिँ एक दिन कार्तिक शुल्क पूर्णिमा शुल्क पक्षको चतुर्थी आयो। त्यसपछि किसानको श्रीमती अत्यन्त प्रसन्न भयो, किनभने सोही दिनदेखि माता छठको 4 दिनको लामो पवित्र होइन पर्व सुरु हुँदै थियो। किसानकी श्रीमती घर सफा गरिन् होइन, आफ्ना वरिपरि घर चुनमुलो छरपल लगाएपछि आफ्ना घरमा भएका पुराना कपडाहरू सबै हटाउने अनि घर सफा गर्ने होइन, सरसफाइ गर्ने होइन, राख्न र पूजा गर्नको लागि आफ्ना हवन सामग्रीहरू भएका सामग्रीहरूलाई बजारबाट ल्याउन आफ्नो छोरालाई चाहिँ पठाइन् होइन। अब त्यो छठको माईको पूजा छ, तिमी बजारमा जाऊ, बजारमा गएर चाहिँ सामान लिएर आऊ भनेर आफ्नो छोरालाई पठायो। छोराले गएर बजारमा गएर सामान लिएर आयो। सामान लिएर बजार आएर बुहारीलाई सासूले भन्नुभयो, बुहारी तिमीले पनि अब माता छठ व्रत राख भनेर भन्नुभयो। माता छठीको कृपाले गर्दाखेरि तँलाई युवा पुत्रीको वर प्राप्ति हुनेछ, मलाई नाति हुनेछ। सासु आमाले यो कुरा सुनेर बुहारीलाई चाहिँ अत्यन्त रिस उठेको कि बुहारीले रिसाउँदै भने, सासु आमा यो सब बेकारको कुरा हो, मलाई यो कुरामा विश्वास लाग्दैन। आखिर छठको व्रत राखेर कसरी पूर्वक प्राप्ति हुन्छ, बच्चा प्राप्ति हुन्छ। आफ्नो बुहारीको यस्तो वचन सुनेर किसानकी श्रीमती धेरै दुःख लाग्यो होइन। छठीमाईको लाई चाहिँ यसरी अवहेलना गरेको, सासूले भनेको नमानेको सुनेर दुःख लाएर उसले भनिन्, हे बुहारी, आज म तिमीलाई माता छठको एउटा पावन कथा सुनाउँछु, यो सुनेपछि तिमीले माता छठको म होइन परम भक्त बन्ने छौ कि भन्ने चाहिँ बुहारीलाई लाग्यो, सासूलाई लाग्यो होइन। सासूलाई चाहिँ अब बुहारीलाई एउटा कथा सुनाउँछु भनेर सुनेपछि उसको मन फर्किन्छ कि भनेर उसको सासूले चाहिँ बुहारीलाई एउटा कथा सुनाउँछु भने कथा सुनाउँदै भन्छ, प्राचीन समयमा एउटा राज्य थियो। त्यो राज्यमा प्रियव्रत नामका राजाले राज्य गर्थे। उनका राज्यको चारैतिर सुख शान्ति थियो। उनीसँग धन सम्पत्ति दौलत जति चाहिन्छ, जति सम्पत्ति चाहिन्छ राजासँग उनी पुरै भयो। उनका सारा सम्पत्तिहरू थियो। त्यो सम्पत्ति भएर पनि राजा दुखी थिए कि एकदम। अब किन दुखी थिए? किनकि उसको राजाको चाहिँ आफ्नो सन्तान थिएन। सन्तान नभएपछि दुखी हुनु भइहाल्यो। यो कुराले उनलाई चाहिँ दिन रात आफ्नो राजालाई चाहिँ मन पोलिरहेको थियो, पीडा भइरहेको थियो। र त्यो पीडाले गर्दाखेरि एक दिन राजाले के निर्णय लिनुभएछ भनेदेखि अब यति लामो समयसम्म बच्चा भएन भनेर राजाले चाहिँ आफ्नो राज शासन त्याग गरेर भन्नाले छोडेर, राज्य सत्ता छोडेर चाहिँ महर्षि ऋषिकोमा पुग्नु भएछ। ऋषिकोमा जाँदाखेरि चाहिँ के भएछ भन्नुहुन्छ भने ऋषिले अब यत्रो राजा जस्तो मान्छे, राज्य सम्हालेर बसेको मान्छे ऋषि कुटीमा चाहिँ किन आउनुभयो होला भनेर उसलाई अचम्म लागेछ होइन। र उसलाई सोधेछ, राजा तपाईँ किन चाहिँ यो मेरो कुटीमा आउनुभयो, यत्रो राजगृह भएको मान्छे के समस्या पर्यो भनेर चाहिँ महर्षि ऋषिहरूले राजालाई सोध्नु भएछ। सोधेपछि राजाले आफ्नो सबै वृत्तान्त, यत्रो राज्य छ, धन छ, सम्पत्ति छ, सारा सुख सहयोग सबै कुराहरू छ, तर मसँग चाहिँ सन्तान प्राप्ति छैन, सन्तान छैन, यो राज्य भोलि कसले सम्हाल्ला, भोलि मेरो सेखापछि जनतालाई कसले सुख देला भनेर चाहिँ राजाले चाहिँ त्यो महर्षि ऋषिहरूलाई चाहिँ सुनाउनु भएको थियो अरे होइन। उहाँलाई सुनाइसकेपछि ऋषिहरूले के भन्नुभएछ अरे भने, अनि ऋषिले चाहिँ के भन्नु, ऋषिले हेर्नुहोस् राजे, तपाईँलाई चाहिँ सन्तान के अरे सृष्टि चाहनुहुन्छ भनेदेखि महायज्ञपुत्र पुत्रिष्टि यज्ञ गर्नुपर्छ। यदि तिमीले यो यज्ञ विधिपूर्वक सम्पन्न गर्यौ भने चाहिँ अवश्य तिमीलाई एउटा गुणवान भाग्यशाली पुत्रको प्राप्ति हुन्छ भनेर चाहिँ ऋषिहरूले भने। तर याद राख, यो यज्ञ तिमीले लिँदाखेरि केही नखाएर तिमीले नै आफ्नै श्रीमतीसँग मिलेर गर्नुपर्छ भनेर चाहिँ ऋषिहरूले भन्नुभयो होइन। र यसरी दुष्परिणाम भोग्नुपर्छ फेरि, यदि तिमीले चाहिँ यसलाई अपहेलना गर्नु पर्यो, केही भयो भने, भनेको भएन भनेदेखि चाहिँ दुष्परिणाम भोग्नुपर्छ भनेर महर्षिले चेतावनी दिनुभयो। महर्षिको कुरा सुनेर राजा व्रतको लागि यो पुत्री यज्ञको आयोजना गरियो होइन। भगवान् विष्णुको अगाडि भन्नुहुन्छ, हे देवी किसानकी श्रीमती आफ्नो बुहारीलाई कथा सुनाउँदै भन्छ, हे बुहारी, जुन दिन यज्ञ हुनुपर्छ त्यो दिन सोही दिन रानी मालिनीले एउटा प्रिय दासी रानीले चाहिँ मालिनीको साथी होइन, जुन दिन यो व्रत यज्ञको दृष्टि चाहिँ यज्ञ लगाउन सुरु गरेका छ, राजाले आफ्ना भारदारहरू होइन, आफ्नो जनताहरू सबैलाई बोलाएर ठुलो महायज्ञ लगाउँदै हुनुहुन्छ। त्यही दिन चाहिँ के भएछ अरे भने अब रानीको आफ्नो साथीले फलफुल सलफुल अब रानीलाई भेट्नको लागि सोही दिन चाहिँ रानीले फलफुल लिएर रानीलाई भेट्न आउनुभएछ हेर्नु। अनि अब साथीले ल्याइदिएको फलफुल उनले कर गरिन्। अब यता मैले व्रत लिएको छु, उता राजा रानी दुइटैले चाहिँ उ गर्नु भनेको थियो होइन, व्रत लिएको।